नमस्ते।
नमस्ते। अरे को तपाईँ? भाइ मलाई नसोधिकन किन पठाएको?
होइन, म त हिरो बन्न आएको, हिरो बन्न लागेको छैन र?
हिरो बन्न आउनुभएको तपाईँ?
हजुर।
कसरी हिरो बन्न आउनुभएको त तपाईँ? कसले पठायो तपाईँलाई यहाँ?
होइन, मैले सिक्युरिटीसँग पर्मिसन त लिएँ, अनि हजुरको फिल्म चाहिँ मैले नेपाल अधिराज्यभरि चलेको रहेछ, लक्ष्मी रानी हेरेको थिएँ। अनि म पनि हिरो बन्न लागेको छु कि भनेर अनि म त आएँ त।
हजुर। ए लक्ष्मी रानी नेपाल अधिराज्यभरि चलेको छ भन्ने कुरा थाहा रहेछ है तपाईँलाई।
हजुर, मैले हेरेँ फिल्म हेरेँ।
अनि चलचित्र पनि हेर्नुभयो? ए भनेपछि चलचित्रको कुन कुन ठाउँमा चाहिँ राम्रो लाग्यो, कुन कुन ठाउँ नराम्रो लाग्यो, अथवा कलाकार को को हुनुहुन्छ थाहा छ तपाईँलाई?
कलाकार त एकजना तपाईँ हुनुहुन्छ, अनि अरू त खास मैले त्यति म डिपमा मैले गरिनँ।
हजुर।
खास मलाई त हिरो बन्न मन थियो, अनि म त त्यो हिरो बन्ने त्यो एक्साइटेड भएर कुद्दै कुद्दै त्यो अरू सब बिर्सेँ मैले त, एकैचोटि हजुरको अफिसमा आइपुगेँ।
ल ए ल हेर, यस्तो पनि हुन्छ त। चलचित्र हेर्ने, चलचित्रमा भएका कलाकारलाई बिर्सिने, अनि त्यसपछि कलाकारभित्र त्यहाँ कस्तो कस्तो खालको चाहिँ सिचुएसन आउँछ त्यो सबै बिर्सिने, अनि मसँग आएर चाहिँ हिरो बन्न आउँछु भनेर, हिरो बन्न आएको भनेर चाहिँ यसरी कुरा गर्ने। एउटा कुरा सुन्नुहोस् भाइ, सबैभन्दा पहिलो कुरा हिरो बन्नलाई यसरी जथाभावी म हिरो बन्छु भनेर हिँडेर हिरो बनिँदैन कि।
हजुर हजुर
हिरो बन्न त प्यासन हुनु पर्यो, गड गिफ्ट हुनु पर्यो, एक्टिङको भित्रैदेखि एक्टिङ निकाल्न सक्नु पर्यो।
हजुर, राम्रो छैन र म गाला डिम्पल त बस्छ।
राम्रो त हुनुहुन्छ नि तपाईँ, एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, राम्रो हुनुहुँदो रहेछ।
हजुर
राम्रो भएर मात्रै हिरो बन्न पुग्दैन क्या।
हजुर हजुर,
राम्रो मान्छे त्यति हिरो बन्ने भए यहाँ भएका सहरभरिका राम्रा मान्छे सबै हिरो बनिसक्थे होला नि।
त्यसो म्याम पैसा हाल्छु नि त 10 लाख।
ल के कुरा गरेको होला तपाईँ? यहाँ मलाई पैसा हालेर फिल्म बनाउँछु भन्न आउनुभएको? म लक्ष्मी रानीलाई तपाईँले पैसा हालेर फिल्म लाउँछु भनेर धाक लाउन आउनुभएको? ए भाइ, यो भाइलाई निकालिदेऊ, बाहिर लगिदेऊ त।
गाडा गाडा त होइन म्याम, त्यसो नभन्नु, कुरा बाँकी नै छ। मैले त्यही लक्ष्मीनारायण 2 हजुरले बनाउँदै हुनुहुन्छ अरे, अनि तै पनि सिलेक्सन हुन्छु कि भनेर अनि म हजुरबाट आएको, क्षमा मैले गल्ती गरे भए। म सिलेक्सन हुन्छु कि भन्दिनँ न, घरमा मेरो शुभचिन्तकहरूलाई गएर आज म हजुरको एक सेल्फी हाल्नु पऱ्यो, यता हेर्नु न, अनि देखाउँछु ल।
ए बाबा, अचम्मै छ त यहाँ सेल्फी हान्नै हतार।
ओके, ए ल देखाउँछु ल।
पहिलो कुरा सुन्नुहोस्, चलचित्र लक्ष्मी रानी हेर्नु भएको छ होइन?
हजुर हजुर हेरेँ।
चलचित्र लक्ष्मी रानीले कस्तो सन्देश दिएको छ? चलचित्र भनेको घर, फ्यामिली, परिवारले बसेर हेर्ने चलचित्र छ, थाहा छ कि छैन?
हजुर सबैले हेरेँ।
पहिला घरमा गएर परिवारलाई ल्याएर लक्ष्मी रानी चलचित्र हलमा लगेर देखाउनुहोस्, त्यसपछि परिवारलाई सोध्नुहोस् म पनि हिरो बन्नु कि नबन्नु भनेर।
हजुर हजुर
यदि बन्नुहोस् भन्नुभयो भने अनि आउनुहोस् मबाट। हो, मैले लक्ष्मी रानी 2 बनाउँदैछु चलचित्र, मलाई पनि कलाकारको खाँचो छ।
हजुर,
यसो हेर्दाखेरि तपाईँ पनि हिरो चाहिँ बन्नुहुन्छ नै जस्तो छ, तर एक्टिङ नसिकिकन हिरो बनिँदैन।
हुन्छ।
हेर्नुहोस्, धेरै मेहनत गर्नुपर्छ हिरो बन्नको लागि।
हजुर,
पैसा भएर मात्रै हिरो बनिन्छ भनेर थाहा पाएर बुझेर आएँ भनेर भन्नुभयो तपाईँले, त्यो कुरा गलत हो।
मैले फेसबुकमा भेटेको थिएँ कि हाम्रा सुपरस्टार हिरोहरू यताउता, अनि फेरि पैसा यति हालेर हिरो बन्यो भनेर उफ्रिएको थिएँ बुरुक बुरुक, अनि म पनि हो कि भनेर उफ्रिँदै आएँ म, सरी है, त्यसको लागि क्षमा पाउँ न।
त्यस्तो कुरा होइन। हेर्नुहोस्, आफूमा कला हुनुपर्छ, भित्री क्षमता हुनुपर्छ हिरो बन्नको लागि, अनि बनाइन्छ हिरो, त्यत्तिकै बनाइन्छ हिरो।
हजुर हजुर हजुर, ए हुन्छ, म मेरो बाबालाई अनि शुभचिन्तकहरूलाई पहिला चाहिँ गएर भन्छु, हाम्रो लक्ष्मी रानी,
लक्ष्मी रानी चलचित्र हलमा गएर हेर्नुहोस् भनेर बाबा आमा सबैलाई लैजानुहोस्, सपरिवार सबैलाई भनेर लैजानुहोस्, राम्रोसँग चलचित्र हेर्नुहोस्, चलचित्र क्षेत्रलाई बुझ्नुहोस्, त्यसपछि हिरो बन्न आउनुहोस्।
हजुर सबैलाई भन्छु म। हजुर हजुर,
ठिक छ, हामी सहकार्य रूपमा अगाडि बढ्न सक्छौँ, तर तपाईँ एकदम क्षमतावान भएपछि मात्र चलचित्र लक्ष्मी रानी 2 मा हिरो बन्न सक्नुहुन्छ, बुझ्नुभयो होइन?
ए हजुर बुझेँ। प्लिज जसरी पनि मलाई लक्ष्मीनारायण 2मा चाहिँ एउटा सानो रोल भनेर राखिदिनु होला। मेरो एकदम सानैदेखि एउटा हिरो बन्ने त्यो एउटा इच्छा छ, त्यति मनको मेरो इच्छा पुरा गरिदिनु होला। म तपाईँलाई चाहिँ भगवानै सोध्छु। अहिले जे जे भए पनि मैले धेरै कुराहरू बोल्न जान्दिनँ होला, म गाउँबाट आएको, म अलिकति धेरै कुराहरू सिक्नु छ मैले, त्यसको लागि म क्षमा पाउँछु।
ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ। ल तपाईँ जानुहोस्, तपाईँको यो चाहनालाई हामी पुरा गर्ने कोसिस गर्नेछौँ है। भाइ, उहाँलाई ससम्मानका साथ बाहिर छोडिदिनुहोस् है।
हुन्छ म्याम, ल बाई है।
ल हस्, नमस्ते।
बडी त ठिक छ नि म्याम?
एकदम ठिक छ, एकदम ठिक छ।
अहो, म नि हिरो बन्ने रे अब त, ल ल हिरो बन्ने रे म नि, ल।
भोलि पर्सि फेरि एक्टिङ गरेर सिकाउँछु अनि थाहा हुन्छ है। हे भगवान्, ल हेर्नुहोस्, देखिहाल्नुभयो तपाईँहरूले। अब पैसा हुने बित्तिकै हिरो बनिन्छ भन्ने सोच होइन कि, नेचुरल हुनु पर्यो, एक्टिभ हुनु पर्यो, क्षमता हुनु पर्यो, त्यसमाथि पनि गड गिफ्ट पनि हुनु पर्यो अलिकति है। हेर्नुहोस्, धेरै मेहनत गर्नुपर्छ कलाकार बन्नको लागि, सेलिब्रिटी बन्नको लागि। यति धेरै मान्छेले मन पराएको एकजना व्यक्ति बन्नको लागि त धेरै क्षमतावान हुनु पर्यो नि, परेन भन्नुहोस् त?
यदि छैन क्षमता भने सिक्नु पर्यो, बुझ्नु पर्यो। सिक्ने ठाउँहरू धेरै छन् हाम्रो चलचित्र क्षेत्रमा। र लक्ष्मी रानी अहिले नेपालको सबै अल नेपाल लागिराखेको छ। लक्ष्मी रानी यहाँहरूले पनि हलसम्म गएर हेरिसक्नु भएको होला। मैले पनि लक्ष्मी रानी हलमा दर्शकसँग बसेर हेरेको छु, दर्शकहरूको प्रतिक्रिया राम्रो पाएको छु र लक्ष्मी रानी 2 बनाउने चाहिँ सोच पनि बनाएको छु। र चाँडै आउँदै गरेको लक्ष्मी पूजाको दिन यहाँहरू हामीसँगै बसेर लक्ष्मी रानीलाई हलमा बसेर हेर्नुपर्छ है। तपाईँहरूले चाहिँ नछुटाउनुहोस् है लक्ष्मी रानी हेर्नको लागि। र तपाईँहरू पनि नयाँ जोस जागरका साथ नयाँ कलाकार बन्ने सोचमा हुनुहुन्छ भने आफूभित्र भएको क्षमतालाई अझ धेरै क्षमतावान बनाउनको लागि चाहिँ धेरै कुरा कलाकारितामा आउनको लागि सिक्नुहोस् पहिला, त्यसपछि बाबा आमासँग घर परिवारसँग सल्लाह गर्नुहोस् अनि चलचित्र क्षेत्रमा आउने सोच बनाउनुहोस्। यदि बाबा आमाले दिनुहुन्न भने पनि उहाँहरूलाई कन्भिन्स गराउनुहोस्, मनाउनुहोस्। पैसा लगानी गर्ने भनेको त कुरा छँदैछ, यदि आफूमा क्षमता छ भने गरौँला। जस्तो मैले पनि लगानी गरेर आएको छु, ठुलो कुरा होइन, नराम्रो कुरा पनि होइन लगानी गर्नु। किनभनेदेखि हामी एउटा पसल खोल्न सक्छौँ, एउटा उद्योग धन्दा गर्न सक्छौँ भने चलचित्रमा पैसा हाल्न सक्दैनौँ। त्यो कुरा गलत हो, हाल्नै हुन्न भन्ने पनि होइन। तर क्षमता छैन र पैसा मात्र लगानी गर्छु अनि म हिरो बन्छु हिरोइन बन्छु भनेर चाहिँ नआउनुहोस्, क्षमता भरिएर आउनुहोस् भनेको। लगानी गर्नु पनि कुनै गलत काम होइन, लगानी पनि गर्न सकिन्छ है। यो मैले पनि गरिराखेको छु, तपाईँ पनि गर्न सक्नुहुन्छ सहकार्य भएर, यो गलत कुरा होइन। तर पहिला क्षमतावान बन्नुहोस्, त्यसपछि चलचित्रमा लगानी गर्नुहोस् अथवा बाबा आमालाई भन्नुहोस्, रिक्वेस्ट गर्नुहोस्, म पनि के गर्न चाहन्छु, देशमा नाम राख्ने व्यक्तित्व बन्न चाहन्छु भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर आउनुहोस्। हामी अवश्य पनि सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। म हुँ चलचित्र निर्मात्री पनि हुँ, चलचित्र लेखिका पनि हुँ, कलाकार पनि हुँ र अहिले पहिलोचोटि चलचित्र लक्ष्मी रानीबाट निर्देशक पनि भएको छु। तपाईँहरूकै शुभेच्छा थापा। यहाँहरूले चलचित्र हलसम्म गएर चलचित्र लक्ष्मी रानीलाई हेरिदिनुहोस् है। चाँडै आउँदै गरेको दीपावलीको यहाँहरूलाई धेरै धेरै शुभकामनाका साथ म यहाँहरूसँग बिदा माग्न चाहन्छु। ह्याप्पी दीपावली।
बनिस् त हिरो।
के का हिरो बन्नु, धेरै कुराहरू जान्नुपर्ने छ, क्वालिफाइड हुनुपर्ने रहेछ। बल्ल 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 अफिस फेला पारेँ। हाम्रो लक्ष्मी रानी फिल्मको हिरोनी शुभेच्छा थापाजीको त्यो अफिसमा गएँ, उहाँलाई रिक्वेस्ट गरेँ, डाँको हान्नुभयो मलाई। तै पनि थर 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 कामले भने मैले, मलाई बन्नु छ, मेरो जीवनमा केही गर्नु छ भने। अनि उहाँले चाहिँ एउटा लास्टमा के आश्वासन दिनुभयो भने, म ठिक छ भाइ, तपाईँ बन्न लाग्नु यो हिरो बन्न लायक हुनुहुँदो रहेछ, म हेल्प गर्छु तपाईँलाई भन्नुभयो। अनि अलिकति 1% चाहिँ मन अलिकति पलायो, केही हुन्छ कि भनेर। दाइ धेरै कुरा जान्नुपर्ने छ नि, पैसाको पावरले यो हुन्छ नि, यो हाउडे पाराले यो त्यस्तोले हुँदैन रहेछ नि त। हिरो बन्न त एकदम ट्यालेन्ट हुनुपर्छ अरे, उसको फेस, बडी, डान्सिङ, एक्टिङ हरेक कुराहरू मिल्नुपर्छ अरे। मैले त विदेशबाट आएको 10 लाख पैसा हाल्छु भनेको, मलाई त झन्डै मार्नु भएन नि। तर उहाँले चाहिँ इन्भेस्ट पनि गर्न सक्नुहुन्छ, मैले पनि गरिरहेको छु। तर पैसाको पावरले हिरो हिरोनी बनिँदैन, हरेक कुरा जान्नुपर्छ भन्नुभयो। अनि म त फर्केर आएँ दाइ, यसपालि चाहिँ सेलेक्सन भएन, अर्को पालि चाहिँ लक्ष्मी टूमा चाहिँ लिनुहुन्छ अरे मलाई। लक्ष्मी रानी चाहिँ फेरि गएर आमा बुवालाई दाइलाई पनि लानु भन्नुभएको छ, तपाईँ पनि भोलि जानुपर्छ है।
हुन्छ, अब त्यहाँ एकाडेमीहरू छ, त्यहाँ गएर सिक्ने। अनि म भन्ने होला, शुभेच्छा थापा मेरो साथीको श्रीमती हो, म कुरा गरिदिउँला।
हुन्छ दाइ, हजुरले यति गरिदिनु, म जसरी पनि हिरो बन्नु छ र म चिनिनु छ दिदीलाई जस्तै गरी मलाई पनि संसारले चिनुन्, संसारले मलाई चाहिँ ओहो यो यस्तो रहेछ भनेर त्यो संसारले गरून्, मलाई प्राउड फिल हुन्छ दाइ। त्यही भएर म अब 2 वर्ष बस्छु विदेश, अनि त्यसपछि अब नेपालमै केही गर्छु
हुन्छ, त्यहाँ एकाडेमीहरू छ, म भोलि कुरा गरिदिन्छु। अनि त्यहाँ जाने, राम्रोसँग जाने, अनि पैसा आएपछि हिरो बन्छु भनेर भनेको थिएँ त फोनमा त, अनि थाहा पाइछ अब।
भने त भने सबैले भने, ए म त फिल्म भिडियो सुट पनि गरेको, यता त गरेको, ए राम्रो छ हुन्छ होला लगाइदिएँ, तर होइन रहेछ नि दाइ। तर एउटा सेल्फी चाहिँ हानेको छु मैले हिरोइनसँग, उहाँ हो शुभेच्छा थापा।
ए ए राम्रै हुन्छ त, म चिन्छु। यो साथीको श्रीमती, म बिहेमा त गएको छु।
ए हो, जसरी पनि भन्दिनँ है, मलाई हिरो बन्नु मन छ।
हो। हस् हस्, ल म भनिदिन्छु ल।
ल ल ल ल दाइ, ल म सुतेँ दाइ, मलाई अल्छी लागेको छ आज। ल गएँ म, मेरो रुममा गएँ।
ए ठिक छ, ल ल ल ल, राम्रो ल। केटोलाई अब हिरो बनाउनु पऱ्यो, फोन चाहिँ गर्नु पर्ला। अच्छा।